नमस्कार अनि जय शिव। ओम सन्देश च्यानललाई निरन्तरता दिने क्रममा आइपुगेको छु। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। ताजा कुरा, ताजा खबर या यतिखेर मनमा के बितिरहेको छ लाग्छ त्यही कुरा नै अहिले भन्न सही होला। अस्ति 15 गते नेपालमा राज संस्थालाई पुनर्स्थापना गराउने कुरा र गणतन्त्रलाई निरन्तरता दिने यो बिचमा एउटा द्वन्द्वको सिर्जना भयो। अब यो विचारभित्र धेरै कुरा समेटिएको छ होइन। जस्तै लामो समयदेखि हाम्रो देशमा भ्रष्टाचार मौलायो। भ्रष्टाचारले यस्तो जरा गाड्यो कि त्यो केही मुठीभर नेतृत्व तहमा पुग्ने केही मुठीभर व्यक्तित्वहरूलाई मात्रै गणतन्त्रको फुलबारी देखाउँदै आफू चाहिँ लुटतन्त्रको रूपमा विकास हुँदै गएको यो हाम्रो नेपालको यथार्थ हो। अब केही कुराहरू गऱ्यो भने फुलबारी त राम्रो छ, गणतन्त्र भन्ने फुलबारी देखाइदियो, सङ्घीयता सबै जात जातिलाई समेटेका छौँ हामीले भन्यो, तर त्यसको व्यवहारमा त्यसलाई उतार्ने कुरा चाहिँ के गरियो भने केही मुठीभर नेतृत्वमा पुग्ने नेताहरू, अझ यसरी भन्दा ठिक होला, केही दलका, सबै दल पनि होइन, केही दलका केही मुठीभर नेताहरूले हिजो जे कुराको विरोध गरेर आज यहाँसम्म आइएको थियो, राजतन्त्रले या राजतन्त्रको बेलामा राज संस्थाले आफ्ना परिवारवाद लागू गर्यो, आफ्नो परिवारलाई मात्रै ज्यादा महत्त्व दियो, जति पनि राज्यको लाभ पाउने स्थानमा आफ्नो परिवार र आफन्तहरूलाई मात्रै प्रयोग गर्यो भने जुन आरोप लगाउने र यसको विरुद्धमा हामीले लोकतन्त्र भनौँ या प्रजातन्त्र भनौँ, म 46 सालको नै सम्झना गर्छु। 46 सालमा म भर्खर भर्खर कलेजमा पढेको अवस्था थियो, मेन भवन पढ्थ्यौँ हामी त्यतिखेर, नेपाल कमर्स क्याम्पस मेन भवन। त्यतिखेर हामीले त्यसरी नै बुझेको थियौँ, लाग्थ्यो कि अब यो पञ्चायती राजतन्त्रको बेलाभन्दा प्रजातन्त्र पक्कै पनि फरक र विकसित हुने किसिमले सबैजना सहभागी विकास हुन्छ भन्ने हिसाबले विकास को लागि चाहिँ यो चाहिन्छ भन्ने हिसाबमा हामीले बुझेका थियौँ। तर त्यस्तो कुरा देखिएन, किनभने केही समयपछि फेरि भ्रष्टाचारको कुराहरू अगाडि आयो, भ्रष्टाचार चाहिँ मुख्य रोगको रूपमा रह्यो। त्यसपछि पनि थुप्रै प्लेनका काण्डहरू भए, सिमानाहरू नदीहरू बेच्ने किसिमका त्यस्तो झगडाहरू पनि भयो, अनि लगायत थुप्रै कुराहरू भयो। त्यसपछि फेरि हतियार उठ्यो, 51 सालमा हतियार उठ्यो। हतियार उठेर सायद अब चाहिँ गणतन्त्रमा जाने भनेर गणतन्त्र आयो। 65-63मा आन्दोलनमा सहभागी भइयो, म पनि सहभागी मध्येमै पर्छु, सहभागी भइयो, घाइते भइयो, अथवा भनौँ सहभागी भएर अब गणतन्त्रबाट चाहिँ सायद हामी नेपालीको विकासको चाहिँ सर्वाङ्गीण विकास हुनसक्छ भन्ने किसिमको सोच राखेँ। तर त्यो कुरा पनि फेरि नभएपछि, किनभने आज हेरौँ न, यसलाई हामीले धेरै एउटा पक्षकोमा रहेर बोलेको जस्तो देखियो होला, तर त्यस्तो होइन। हेरौँ न, तथ्यबाट हेरौँ न, हिजो को खर्च कति थियो, आज चाहिँ यस्तो अवस्था पुगिसक्यो कि सरकारलाई भनौँ या राज्यलाई चाहिँ आफ्नो कर्मचारी पाल्न पनि ऋण लिएर तलब दिन पर्ने अवस्था छ। भनेपछि कस्तो अवस्थामा पुगेछ त हामीहरू, हाम्रो कसरी विकास भयो त?
फुलबारी देखाउनलाई त भएको छ, गणतन्त्र भनेको छ, सबैजनालाई यो भएको भनेको छ, अहिले हामी निरपेक्ष भनेको छ, के के भनेको छ होइन। तर त्यसले चाहिँ त्यो फुलबारी मात्रै भयो कि त्यसलाई जुन त्यसका मालीहरू, फुलबारीको जो मालीहरूको रूपमा गएका केही दलका, स्पेसली तिनवटा दलका मुख्य मुख्य नेता र केही त्यसका आसेपासे रहने अब पदका मान्छेहरू, उहाँहरूको मात्रै देशको हालीमुहाली भयो, भ्रष्टाचार व्याप्त भयो। त्यसपछि फेरि जनतामा चाहिँ अनि अब विकल्प चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, राजनीतिक विकल्प खोजेको होइन कि जनताले चाहिँ विकास र आफ्नो समृद्धि नभएपछि, आफ्नो समस्या हल नभएको देखेपछि अब के गर्ने त भनेर चाहिँ स्वतः अर्को विकल्प केही हुन्छ कि भनेर सोच्नु स्वाभाविक हो। त्यस अर्थमा अब बरु त्यही हिजो चाहिँ अब राजतन्त्र या राजसंस्था हुन त अब अहिलेको व्यक्तिहरूमा अहिले जो रहनु भएको छ उहाँहरूको पनि पूर्ण दागरहित भन्छ नि, त्यस्तो दागरहित त्यस्तो पृष्ठभूमिहरूको पनि प्रश्न चिन्हहरू छ। तर त्यति हुँदा हुँदै पनि कम्तीमा यस्तो चाहिँ थिएन, किनभने एउटा परिवार मात्रै राज संस्थाको रूपमा रहेर भन्दा यो चाहिँ धेरै भए। अब सबै सांसदै सांसद, सङ्घीयता भनिया छ, मुख्यमन्त्री भनिया छ, मुख्यमन्त्री भन्दा फेरि मन्त्रीहरूले फेरि होइन, मन्त्रीका फेरि पिएहरूले अनि फेरि यस्तो यस्तो गरेर खालि बाँडेर खाने कुरा मात्रै भयो। देशको जुन बजेट भनौँ या सम्पत्ति भनौँ या आय स्रोतलाई बाँडेर चाहिँ नेताहरू मात्रै खाने र नेताहरू मात्रै उपयोग गर्ने, उपभोग गर्ने भएपछि अनि र सर्वसाधारण चाहिँ आफ्नो परिवार छोडेर, घर छोडेर बाहिर, मुलुक बाहिर जान बाध्यता भयो, किनभने परिवार त पाल्नु पर्यो नि। सबैजना चोरी ढाँटी गर्ने पनि अब सम्भव पनि छैन, त्यो पेसा पनि होइन, त्यो सत्य पनि होइन। अब बाध्यता भएर चाहिँ अनि अब विदेशमा जान बाध्य हुनु परेको अवस्था आयो। त्यो चाहिँ फेरि अब अहिले दैनिकी नै कस्तो भइसक्यो भने करिबन 1500, 2000 हुँदै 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 3000, 3500 प्रत्येक दिन विदेश जान परेको छ। उनीहरू रहरले गएको होइन। अनि राष्ट्रिय गीतमा त बजाइराखेको हुन्छ फुलबारीका मालीहरूले भनौँ या नेताहरूले या नेताका आसेपासे भनौँ न, ओहो फर्किनुपर्छ, देशलाई माया गर्नुपर्छ। देशलाई माया कसले नगर्ने भनेको छ? देशलाई माया गर्ने, तर देशको माया गर्न पनि त केही जोहो त गर्नु पर्यो नि, होइन? काव्य कविता झ्याउरे गाना मात्रै गाएर त पेट भरिन्न नि, पेट भर्नलाई त खाना नै चाहियो नि त, खानेकुरा त्यसै आउँदैन। कविता राष्ट्रिय गीत गाएर मात्रै पेट भरिने भए त ठिकै थियो नि, यो यथार्थ हो है यो। त्यसकारण चाहिँ बाध्य भएर हामीहरू विदेशमा परेको अवस्था छ। र जो स्वदेशमा हुनुहुन्छ उहाँहरूले पनि दिनदिनैको महँगीलाई सामना गर्नु परेको छ, दिनदिनैको उत्पीडन विभिन्न किसिमको, अनि मान्छे बाध्य भएर विकल्प खोज्न चाहिँ पुगेको हुन्छ। यो हामीले कटु यथार्थ हो, यसलाई भुल्नु हुँदैन। त्यसैले अहिले मैले के कुरा गर्न खोजिरहेको थिएँ भने अस्ति चैत 15मा जुन एउटा राज संस्थालाई पुनर्स्थापना गराउने पक्ष एउटा र अहिले भएकै व्यवस्थालाई निरन्तरता दिने पक्ष, दुईटा पक्ष देखिएको छ। त्यसमा चाहिँ एउटा नवीनताको खोजी, एउटा नौलो ढङ्गले, अब त्यस्तो निरङ्कुश राज संस्थाको त कसैले पनि वकालत गर्न सक्दैन, कसैले पनि त्यसलाई स्वीकार्न सक्दैन, यो यथार्थ हो, पक्कै त्यो होइन। तर बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थालाई पनि कायम गर्ने अनि एउटा अभिभावकीय भूमिकामा राज संस्था चाहिँ रहने र राख्ने त्यस्तो किसिमले। र अहिले भएको यो कति यो धेरै भुरे टाकुरे भने जस्तो होइन, यो जुन थुप्रै थुप्रै गौडा गौडामा मन्त्री र मन्त्रीहरू हिँड्ने जुन प्रणाली हो, यसलाई चाहिँ फेर्नै पर्ने जस्तो अनिवार्यता देख्न गएको छ। त्यसकारण चाहिँ अहिले अहिले मनमा सर्वप्रथम चाहिँ यही नै विषय नै खेलेको अवस्था छ। मैले मेरो सन्देश मार्फत पनि यो कटु यथार्थलाई भने र त्यस पछाडि मनमा रहेका विचारहरूलाई फेरि एक ठाउँमा तपाईँ एकत्रित गर्नुहोस् र जीवन र जगतलाई ध्यानको माध्यमबाट, ध्यानको सँगै ज्ञानको माध्यमबाट, ज्ञान र ध्यानको योगफलबाट आफ्नो जीवन र चैतन्यलाई उँचो पार्ने, अगाडि बढाउने जो मुख्य कर्म हो त्यतापट्टि पनि लाग्न हार्दिक अनुरोध, हार्दिक निवेदन राख्न चाहन्छु। र आज भ्रष्टाचार अनि यो जति पनि यस्तो विकृतिहरूको पछाडि हाम्रा नैतिक मूल्य मान्यता, हाम्रा नैतिक चिन्तनका कमजोरीहरू पनि हुन् कि भनेर पनि अब चिन्ता गर्ने, अब चिन्तन गर्ने बेला आएको छ। किनभने हाम्रो धर्म, हाम्रो संस्कृतिले हामीहरूलाई गाइड सही रूपमा गर्थ्यो होला, तर गाइड हुन नसकेको पनि त यथार्थ हो नि। त्यसमा के हो भने नक्कली गाइड परेर हो कि, यसरी बुझौँ न, नक्कली शिक्षक भनौँ न। शिक्षा जसलाई शिक्षा दियो या जसलाई गुरु भनियो, त्यो दिने मान्छे या बताउने मान्छे नै अधुरो छ भने उसले बताउने शिक्षा पनि अधुरो हुन गएर पनि मान्छेहरू आज पाप गर्न भनौँ या भ्रष्टाचार गर्न भनौँ या अरूलाई छलछाम गर्न भनौँ, कति पनि नडराइकन एकदम आफै सुरो भएर अघि सर्ने, जबकि पापसँग डराउने, अन्यायसँग चाहिँ अन्याय अरूलाई होस् तापनि आफू कति पनि विचलित नभइकन होस्, जे पनि केही फरक पर्दैन भन्ने जस्तो गर्ने, यसको पछाडिको कारण के हो त भनेर चिन्तन गर्ने बेला पनि अब आएको छ। तर मैले यसो भनेर यो चाहिँ मेरो आध्यात्मिक चिन्तनको बाटोमा चाहिँ यसरी सोच्ने गर्नु पर्यो। यसो भनेर फेरि यो विरोध र यसलाई फेरि फ्याँकेर नयाँ ल्याउने भन्ने कुरा छैन। नयाँ ल्याउँदा नि फेरि कहाँको नयाँ ल्याउने र अहिले जे भएको छ त्यसैलाई नै पूर्ण चैतन्य प्राप्त गरेर या पूर्ण ज्ञान प्राप्त गरेर या पूर्ण रूपमा त्यसको विवेकलाई हामीले चाहिँ विचार गरेर लान सक्यौँ भने त्यसबाट पनि परिवर्तन गर्न, आफूलाई परिवर्तन गराउन सकिन्छ। भनेको हाम्रा संस्कृतिहरू, हाम्रा मूल्य मान्यताहरूका राम्रा पक्षहरूलाई व्यवहारिक ढङ्गले बताउने गुरुहरूको आज या शिक्षकहरूको आज या गाइडको आज खाँचो छ। बिना गाइड कुनै पनि पथ या कुनै पनि मार्गलाई छिचोलेर जान सकिँदैन। त्यही भएर एउटा गाइड राखिन्छ नि, गाइडकै माध्यमले हिमाल चढ्नलाई गाइड राखिन्छ, कुनै पर्वत, कुनै होटल, कुनै नयाँ ठाउँमा जानलाई एउटा गाइड राखिन्छ नि, पथ प्रदर्शक। एउटा पथ प्रदर्शक अति आवश्यक हुन्छ। तर पथ प्रदर्शक त्यस्तो होस् कि जसले यात्रा गरिसकेको होस् र उसलाई बाटोमा आउने हरेक गौडा गौडा, हरेक दायाँ बायाँ हुने दृश्य परिदृश्यहरूको बारेमा ज्ञान भएको पथ प्रदर्शक या गाइड भयो भने बल्ल अनि त्यस्तो गाइडको साथमा लागेर आफू जान सक्यो भने मात्रै बल्ल आफ्नो लक्ष्यसम्म पुग्न सकिन्छ। नभए अब यो नक्कली गाइडको भर परेर अनि आफू यात्रा गर्न सकिन्छ र यात्रा गरेँ भनेर भन्ने कुरा भनेको चाहिँ यो अलि अधुरो कुरा हुन जान्छ। मैले यहाँ उठाउन खोजेको कुरा के हो भने आजको भ्रष्टाचार, आजको अन्याय अत्याचार, आजको यो हामीहरू चाहिँ एउटा खस्किँदै गएको मानसिक अवस्था, यसको पछाडि हाम्रा संस्कृति, शिक्षा, चैतन्य, दर्शनको ठुलो ज्ञानको अभाव यसमा कारक रहेको छ। र ज्ञानको अभाव भन्नु साथै एउटा त आफूले अनुभव गर्न कति सकियो कि सकिन भन्ने प्रश्नको कुरा हुन्छ भने अर्को चाहिँ बताउने, ज्ञान बताउने ज्ञानी पुरुषहरूको पनि अभाव भएको हो कि भन्ने यस्तो किसिमको प्रश्न पनि अगाडि आउन थालेको स्थिति छ। यसो भन्दै बाँकी अरू हामीले जुन परम्पराबाट, हामीले जुन एउटा शिक्षाबाट पाएको जुन ध्यानको, धारणाको र त्यसलाई अझै विस्तार गर्दै गर्दै समाधिसम्मका आफ्ना विभिन्न सांस्कृतिक आध्यात्मिक मान्यताहरूलाई सबैले फलो गर्न अनिवार्य छ।
भन्ने हलुका हिसाबले निवेदन राख्दै आजको अशान्तिलाई शान्तिमा बदल्न सबैले ज्ञान, चैतन्य र विवेकको प्रयोग गरौँ भन्ने भनाइराख्दै आज यो अबुधाबीको यस मस्कबाट ईदको सबैलाई शुभकामना व्यक्त गर्दै सबैमा शान्ति होस्, शान्ति छाओस् भन्ने कामना गर्दछु। ओम नमः शिवाय, ओम नमः शिवाय।